नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 10 गते शनिबार, तदनुसार 2025 फेब्रुअरी 22 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:34 हुनेछ भने सूर्यास्त साँझ 5:58 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
गोप्य रूपमा गरिएका कामबाट धन आर्जन गर्न सकिनेछ। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने दिन हो। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक र पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय रहेको छ।
वृष राशि।
नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो। जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी सवारी चलाउँदा विशेष ध्यान दिनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने देखिन्छ।
मिथुन राशि।
प्रेमिकासँग भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्छ। शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय रहेको छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य र व्यापार गर्नेका लागि राम्रो दिन रहेको छ। सधैँभन्दा बढी व्यस्त हुने समय हो। केही समय जीवनसाथी र सन्तानका लागि छुट्याउनु उचित होला।
कर्कट राशि।
कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो होला, अन्यथा कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति बन्न सक्छ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ। सानातिना विवादको व्यवस्था गर्दै अघि बढे ताकेको काम सम्पन्न हुनेछ। शत्रु र प्रतिस्पर्धीसँग सतर्क रहनुहोला।
सिंह राशि।
बुद्धिको सही प्रयोग गर्न सके इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आजको दिन सानो प्रयासले पनि उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सकिनेछ।
कन्या राशि।
नजिकका साथीभाइ र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो। परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि खर्च बढाउनु पर्ने हुन सक्छ। नयाँ लगानीका लागि भने उपयुक्त समय मानिँदैन।
तुला राशि।
पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रसँगको साथ नै आजको विशेषता हो भन्दा फरक नपर्ला। व्यक्तित्व विकासका लागि सही समय भएकाले उचित कार्ययोजना बनाएर अघि बढ्नुहोला। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ।
वृश्चिक राशि।
प्रतिद्वन्दीको योजना थाहा पाउनाले भावी रणनीति तयार पार्न सहज हुनेछ। बुद्धि कौशल र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ।
धनु राशि।
नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। दैनिक जीवन सहजताका साथ बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। यद्यपि समर्पण भाव र माया प्रीति भने कायम नै रहने देखिन्छ। आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत गर्दा असम्भव भनिएका कामहरू पनि सम्भव हुनेछन्।
मकर राशि।
एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्रै ध्यान केन्द्रित गर्न सकिँदैन। कठोर क्रूर निर्णय लिनुपर्ने हुन सक्छ। विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने हुन सक्छ। साँझ पर्दै जाँदा मन हताश र भावुक बन्न सक्छ।
कुम्भ राशि।
बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। साझेदारी व्यवसायका लागि अनुकूल समय रहेको छ। आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। सोख पूरा गर्ने निहुमा दैनिक खर्चमा वृद्धि हुने देखिन्छ। भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझै प्रगाढ बन्दै जानेछ।
मीन राशि।
फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि व्यवसायमा हुनुहुन्छ भने निकै राम्रो प्रतिफल पाइनेछ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धाले समेत खुसी भएर आशीर्वाद दिने समय छ। परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।